अँध्यारो पो भयो त, टर्च बाल्नु मिल्छ अलिकति?
उसलाई
कति बेला निस्किनुहुन्छ नाना? कति बेला निस्किनु?
यहाँ हाम्रो
होइन, हामी उता पुगेर आउँछु अनि सँगै जाउँ न है।
ए ल, म त भरे 8-9 बजे हुन्छ।
म उपमेयरज्यूसँग थोरै कुराकानी गर्न चाहन्छु र सुशीला पाखरिनज्यू हुनुहुन्छ, घटनास्थलमै हुनुहुन्छ, त्यो यहाँ बिहानदेखि नै खटिराख्नु भएको छ होइन? र कस्तो छ यहाँको अवस्था थोरै बताइदिनुहोस् न।
अहिले तपाईँहरूले देखिसक्नु भएको छ, यहाँ अलिकति अस्थायी रूपमा यो विस्थापितहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि निकै कठिनाइ भइरहेको छ। कठिनाइ यो अर्थमा कि अब यहाँ कुनै पनि ठाउँ चाहिँ अलिक सुरक्षित चाहिँ कुन ठाउँ भन्ने नै यो यकिन गर्न नसकिने, किनभने जताततै त्यो जुन पहिरो आएको, हिजो पहिरो आएको ठाउँ एकदमै धेरै फाँट, राम्रो बस्ती बसाउनु लायक बस्ती ठाउँ चाहिँ यो ठाउँ हो भन्ने ठाउँमै त्यति धेरै कति विध्वंस गर्ने 31 जनालाई एकै ठाउँमा त्यो पुर्ने हिसाबले त्यो पहिरो आइरहँदाखेरि यो ठाउँलाई पनि कति सुरक्षित भन्ने पनि एउटा कुरा छ। र अर्को कुरा चाहिँ धेरै परिवार चाहिँ विस्थापित भएको छ, लगभग 80 घरधुरी चाहिँ विस्थापित भएको छ। माथि भिर खर्कमा लगभग 50 घरधुरी, अहिले चाहिँ सबै यो भिर खर्ककोलाई चाहिँ यहाँ आज 40वटा टेन्ट चाहिँ मा व्यवस्थापन गरेको छ। अब यहाँ टेन्ट त हामीले व्यवस्थापन गऱ्यौँ, यहाँ खानाहरू चाहिँ सामूहिक रूपमा धेरै परिवारहरूलाई व्यवस्थित गर्नको लागि अलिक धेरै कठिनाइ हुने र यहाँ शौचालयहरूको, खानेपानीको अनि बत्तीहरूको, सरसफाइदेखि यावत कुराहरूको चाहिँ धेरै चाहिँ यहाँ चुनौतीहरू, अप्ठ्याराहरू छन्।
एकदमै
त्यसका बावजुद पनि निरन्तर हिजोदेखि हामी लागिरहेछौँ। नगरपालिका राहतहरू चाहिँ अब अहिले तत्काल त ठिकै, त्यसो धेरै राहत आइसकेको त्यो चाहिँ छैन, किनभने हिजो मात्रै घटेको भएर आउने क्रम जारी छ।
राहतहरू कतिको आइरहेछ म्याम यता?
अहिले चाहिँ नगरपालिकाले नै धेरै कुरा म्यानेजमेन्ट गरिरहेछौँ।
भनेपछि तपाईँहरूको नगरपालिकाले एकदमै पहल गरिराख्नु भएको छ यो समयमा, यो विपदको बेलामा होइन?
हजुर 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 हजुर
र अहिले अब के छ समस्या, के आपत छ, के अब हाम्रो जुन विस्थापित भएका परिवार र नागरिकहरू हुनुहुन्छ होइन, अल्पत्र अवस्थामा छ, यो ट्रेनहरू त आइसकेको छ होइन, यो चिसो ठाउँ छ, एकदम गाह्रो होला होइन, के छ अवस्था यसको बारेमा पनि बताइदिनुहोस् न।
होइन, समस्या त धेरै समस्या छ, किनभने भर्खरै यो स्थानान्तरण गरेको र व्यवस्थापन हुँदैछ, सुरुवातीको चरण हो। धेरै कुराहरू चाहिँ व्यवस्थित गर्न बाँकी नै छ, किनभने धेरै भनौँ न एकदम आधारभूत आवश्यकता सबै कुराको टेन्टदेखि, किनभने उहाँहरूको घर कतिपय घर परिवारको सबै घर पुरिएको छ, के पनि निकाल्नु पनि नपाएको अवस्था पनि छ र कतिपयको चाहिँ घरमा केही सरसामान भइरहँदा पनि त्यो ठाउँमा जानु नसकिने, फेरि पहिरोले पुरिएला कि भन्ने डर भएको नाताले कारणले गर्दाखेरि चाहिँ धेरै कुराको चाहिँ सबै कुराको आवश्यक छ। के अरे ओढ्ने ओछ्याउने लगायत।
अघि मेयर साहबले चाहिँ भन्नुभएको थियो चामलहरू चाहिँ आइरहेछ, दालहरू पनि आइरहेछ होइन, तर अति आवश्यक लत्ता कपडादेखि लिएर अरू केही चिज अझ कमी भएको छ भनेर भन्नुभएको थियो।
हजुर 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 हो। अब चामल, यो खाद्यान्न सामग्रीहरू चाहिँ अलिकति सजिलो पनि र नगरपालिकाले पनि तत्कालै खरिद गर्न पनि सकिने, यो चाहिँ पाइहाल्ने र अन्य अन्य हिसाबले चाहिँ अन्य कुराहरू जस्तो सोलर लाइटहरू तपाईँहरूले देख्नु भएको छ यहाँ राति पनि अब यो लाइनहरू गइरहँदाखेरि सोलर लाइटको अनि टर्च लाइटको आवश्यकता भनौँ, अब ओढ्ने ओछ्याउने सबै सबै कुरा अब भाँडा बर्तन सबै अहिले हामीले व्यवस्थापन त गरिरहेछौँ, जिल्ला विपद व्यवस्थापनले नै पठाइसकेको छ।
सबै कुराको आवश्यकता छ।
के अरे भाँडा बर्तनहरू चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ हामीले यहाँ वितरण गरिसकेको छैन, किनभने अहिले व्यवस्थित नभइसम्म चाहिँ फेरि इन्डिभिजुअल रूपमा उहाँहरूलाई दिँदाखेरि झन् अव्यवस्थित होला भनेर हामीले त्यो पनि तयारीमै राखेका छौँ। अब भोलि पर्सिदेखि हामी वितरण गर्छौँ, त्यो उहाँहरूलाई व्यक्तिगत रूपमा पनि के अरे वितरण गर्छौँ। र अरू अरू सामान त धेरै कुराहरू आज, किनभने सुरुवातको टाइममा भएर यो कुरा चाहिँ चाहिँदैन भन्ने चाहिँ छैन अहिले सबै।
भनेपछि ठ्याक्कै भन्नु न के के चाहिन्छ अब?
अहिले सुरुवातमा अब के अरे किचनका सामग्रीहरू जस्तो ग्यास चुलोहरू, के अरे अनि त्यस पछाडि ओढ्ने ओछ्याउनेहरू चाहियो, अनि टर्च लाइटहरू, सोलर बत्तीहरू, त्यस्तै अब फिल्टर, यो सरसफाइका सामग्रीहरू पनि चाहियो, फिल्टरहरू, यस्तै जस घरायसी सामग्रीहरू सबै कुराको चाहिँ आवश्यक छ।
कति परिवारलाई भन्दैन न ठ्याक्कै?
लगभग मैले भनिहालेँ 80 घर परिवार चाहिँ विस्थापित।
80 घर परिवारलाई नै विस्थापित है।
हजुर, यहाँ यो ठाउँमा चाहिँ 80 घर परिवार विस्थापित हो। योभन्दा उता फेरि यो डाँडाको उतापट्टि एउटा बस्ती छ, डाँडा गाउँ टाङसार बस्ती भन्ने, त्यहाँ पनि 17 घर परिवार चाहिँ विस्थापित छ। त्यहाँ मानवीय क्षति चाहिँ नभएको, तर त्यहाँ विस्थापित चाहिँ 17 घर परिवार। त्यहाँ पनि अहिले उहाँहरूको जुन त्यो टाङसार बस्तीमा चाहिँ उहाँहरू बस्नु सक्नु भएको छैन। हिजो प्रहरी प्रशासन नेपाल आर्मी जानुभयो उहाँहरूलाई यता अलिकति यता डाँडामा स्कुलमा सिफ्ट गरेर राखिएको छ। त्यहाँ पनि धेरै क्षति भएको छ। र यसको उतापट्टि अलिकतिपट्टि उयो बस्ती पनि, यो हुन्डुङ बस्ती, त्यो पनि एकदम उच्च जोखिममै छ। यसको उतापट्टि आरुचे बस्तीमा 19 घर छ, त्यो पनि त्यस्तै जोखिम छ। त्यसको तल ढकाल गाउँ भन्ने छ, थामी बस्ती हो त्यो चाहिँ, त्यहाँ 11 घर छ। त्यो पनि यो बेल्टमा चाहिँ अहिले हिजोको अस्तिको रातिदेखिको अविरल वर्षाको कारणले धेरै जोखिम बनाएको छ अहिले चाहिँ।
एकदमै। खानाहरू कसरी दिइराख्नु भएको छ म्याम? खानेकुराहरू उहाँहरूलाई होइन, यहाँसम्म ल्याउने वातावरण पनि छैन, पकाएर खाने ठाउँ पनि छैन, चामलहरू त आइरहेछ, कहाँ केमा पकाएर खाने होइन, कसरी व्यवस्थापन गरिरहनु भएको छ यो?
अहिले चाहिँ खानाको लागि चाहिँ हामीले सामूहिक रूपमा व्यवस्थित गरेर यहाँ दिइरहेछौँ, व्यवस्थापन गरेर यहीँ पकाएर बिहान बिहान बेलुकै अहिले तत्काललाई चाहिँ त्यो गरिरहेछ।
यही पकाउने, यही पकाएर बिहान बेलुका?
यहाँको स्थानीय युवाहरूले चाहिँ त्यसमा एकदमै उहाँहरूले सहयोग गरिरहनु भएको छ र यहीँ विस्थापित केही परिवारहरूले पनि सहयोग गरिरहनु भएको छ। खाना चाहिँ अहिले चाहिँ सामूहिक रूपमै खाने व्यवस्थापन गरेका छौँ।
अरू केही प्रश्न छ सर?
प्रश्न त खासै केही छैन, यो अवस्था छ होइन। अन्त त्यो मेयर उपमेयरहरू त आनन्दले गाडी चढेर हिँड्न पाउनुहुन्छ, तपाईँहरूलाई चाहिँ डाँडा काँडामा विपदमाथि विपद थपिरहेको छ होइन।
एकदमै
वेल ठिकै छ म्याम, तपाईँलाई खुसी लाग्यो तपाईँहरू
एकदम खुसी लाग्यो, यस्तो विपदको बेलामा जनतासँगै हुनुहुन्छ, नागरिकसँगै हुनुहुन्छ होइन।
एकदम एकदम अब हाम्रो भूगोलै एकदम कमजोर भूगोल, अब यो कसैलाई पनि दोष छैन, किनभने यो प्राकृतिक विपत्ति हो।
एकदमै।
अब यो भूकम्पले अब थिलथिलो बनाएको यो जमिनहरू एकदमै फाटिया छ।
जस्तो मैले अघि मेयर साहबसँग पनि कुराकानी गरेको थिएँ, पुनर्निर्माण प्राधिकरणले अलिकति राम्रो स्टडी गरेर स्थानान्तरण चाहिँ सही टाइममा गरिदिएको भए यो विपदबाट मानवीय क्षति हुनबाट चाहिँ जोगाउन सकिन्थ्यो कि भन्ने खालको कुराहरू काठमाडौँमा आवाज उठेको छ होइन।
हजुर हजुर, एकदमै एकदमै एकदम
मानव अधिकार आयोगमा मुद्दा समेत पनि दर्ता गर्नुभएको थियो धेरै साथीहरूले, के भन्नुहुन्छ म्याम?
एकदम यो कुरा मलाई पनि एकदम यो खड्किएको कुरा। यो पुनर्निर्माण प्राधिकरणले जुन ढङ्गले अध्ययन गरिएको थियो 72 सालको भूकम्प पश्चात धेरैवटा ठाउँहरू चाहिँ के अरे यो चाहिँ अब बस्न लायक छैन भनिरहेको ठाउँहरू, त्यति बेलाको साबिकको गाविसहरूको कतिपय ठाउँहरू गाविसहरू चाहिँ बस्न लायक छैन भन्ने त्यो अध्ययनहरू गरिरहँदा रहँदै पनि उहाँहरूको त्यो अब तदारुकता अब सङ्घीय सरकारले, किनभने त्यो त हामीले स्थानीय सरकारको त स्रोत साधनले पनि नभ्याउने कुरा हो। हामीले त उहाँहरूलाई गुहार माग्ने भन्दा सिवायक होइन, यस्तो छ भन्ने भन्दा त त्यही सिफारिसहरू लाने भन्दा त हामीले अरू के गर्न सकिन्छ र। अब यही हामीले स्थानीय सरकारले गर्न सक्ने भनेको त विपद नहोस् भनेर अब यही भिरखर्कको यो जुन अहिले पहिरो आयो, यो भिरखर्क भन्ने ठाउँ यो माथि, त्यहाँ पनि हामीले यो अस्तिको बर्खामा पनि असाढमा जुन जम्बुमा पहिरो गइसकेपछि त्यो घटना घटिसकेपछि चाहिँ यो ठाउँमा एकदम त्यो पनि जोखिम छ। माथि यो के भन्छ हिउँदको समयमा पनि त्यहाँ सुक्खा पहिरोहरू गइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरू नि हामीसँग स्थानीय सरकारसँग एकदम समन्वय गरेर उहाँहरू सुरक्षित ठाउँमा हामीले टेन्ट केही टेन्ट अनि तिरपालहरू लगेर राखेर उहाँहरू सुरक्षित स्थानमा चाहिँ बसिरहेको अवस्थै हो। योभन्दा अगाडि पनि तत्काल अब स्थानान्तरण तुरुन्तै अन्त लानु नसके पनि त्यहाँ पनि सुरक्षित ठाउँमा उहाँहरूले अहिले पनि त्यो ठाउँहरू चाहिँ जस मैले त्यो अस्ति हामीले जुन ठाउँहरूमा चाहिँ उहाँहरू त्यहीँको स्थानीयहरूले चाहिँ यो ठाउँ चाहिँ हामीलाई अलिक सुरक्षित होला भन्ने ठाउँमा टेन्टहरू टाँगेर
हजुर,
के छ तपाईँ जानु एकछिन
तिरपालहरू टाँगेको ठाउँहरू चाहिँ अहिले पनि त्यहाँ चाहिँ पहिरो नआएको भन्ने नै छ यहाँको स्थानीयहरूको। हामीले स्थानीय तहले गर्नु सक्ने काम चाहिँ हामीले कुनै पनि कसर बाँकी राखेको छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी त्यो ढङ्गले पनि लागिरहेछौँ। हाम्रो स्रोत साधनले, स्थानीय तहको स्रोत साधनले जति सकेको हामीले गरेका छौँ जस्तो लाग्छ। अब त्योभन्दा माथिल्लो निकायको अब त्यो बस्ती स्थानान्तरण गर्नुपर्ने, एकीकृत बस्ती निर्माण गर्नुपर्ने, अध्ययन गरेर कुन ठाउँ चाहिँ कुन जमिन चाहिँ मानवीय बस्ती बसाउन लायक छ त भन्ने कुराहरू चाहिँ सङ्घीय सरकारद्वारा जुन भूकम्पपछिको पुनर्निर्माण प्राधिकरण भूगर्भविदहरूको अध्ययनको रिपोर्ट अनुसार, प्रतिवेदन अनुसार उहाँले त्यो तदारुकताका साथ काम गरिदिनु भएको भए पक्कै पनि तपाईँहरूले भन्नुभएको जस्तो आज हामीले यो धेरै यस्तो खालको विपत्तिहरू चाहिँ भोग्नु पर्दैन थियो कि भन्ने हाम्रो पनि के अरे अनुमान चाहिँ।
हस् म्याम, अब यो अवस्थामा यहाँ मानवीय क्षति पनि भएको छ होइन।
हुन्छ,
हामी सबै परिवारहरूलाई पनि संवेदना पनि प्रकट गर्न चाहन्छौँ। सकेको देश विदेशबाट हेर्ने साथीहरूले अलिअलि भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशले पनि हामी यहाँसम्म आएका छौँ। तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
एकदम एकदमै तपाईँहरूलाई एकदम सबैजनालाई धन्यवाद जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब मैले यहाँ वर्णन गरिरहनु पर्छ जस्तो लाग्दैन, किनभने हिजोदेखि राष्ट्रिय मिडियाहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीले यहाँको अवस्था उहाँहरू सबैजना जानकार हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ जसले यहाँ यो ठाउँमा तपाईँहरूले पनि देख्नुहुन्छ यहाँको चित्कार, यहाँको जो व्यक्तिहरूले आफ्ना आफन्तहरू गुमाउनु भएको छ, पक्कै पनि त्यो यहाँ सहनलाई त्यति सहज छैन। हामीले पनि आफू नेतृत्व गरिरहँदाखेरि त्यो पीडाहरू त्यो देखिरहँदाखेरि हामी पनि एकदमै भावविह्वल हुन्छौँ। तैपनि हामी सम्हालेर उहाँहरूलाई व्यवस्थापन गर्नेतर्फ लागिरहेको छौँ। तपाईँ सम्पूर्ण जो जो हेरिरहनु भएको छ तपाईँहरूले नि एउटा मानवीय सेवा यो ठाउँमा विपत्ति परिरहेको तपाईँहरूले पनि केही सहयोग गर्नु सक्नुहुन्छ भने पक्कै पनि यो बेलामा यो बस्तीको यो जुन विस्थापित पीडित हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि सहयोग केही राहत मिल्ने थियो भन्ने पनि आशा गर्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद म्याम।
उता पुगेर आऊ।
हामीले भर्खरै कुराकानी गऱ्यौँ यहाँका उपमेयर सुशीला पाखरिनज्यूसँग। यहाँको अवस्थाको बारेमा उहाँले भनिसक्नुभयो। आफ्नो परिवार गुमाउनुको पीडा त छँदैछ एकातिर होइन, तर पनि हामीले उहाँहरूलाई व्यवस्थापन गर्ने प्रयास प्रयत्न हामीले गरिरहेका छौँ भनेर भन्नुभयो। यो अँधेरो छ, यो
यसलाई यतापट्टि चाहिँ गाड्नुपर्छ कि है, यतापट्टि क्या यहाँ ठोकिने रहेछ क्या। यो कसको हो यो घर? यो घर कसको हो?
हाम्रो उपमेयर साहब एकदमै खटिराख्नु भएको छ, एउटा जनप्रतिनिधि भएर पनि उहाँ जनतासँगै हुनुहुन्छ। यो दुःखको बेला, यो विपदको बेला एकदमै साथमा हुनुहुन्छ उहाँ, एकदमै सारथी बनिरहनु भएको छ। पक्कै पनि उहाँको कामलाई, उहाँलाई चाहिँ हामी सल्युटै गर्नुपर्छ। मेयर साहब पनि उत्तिकै खटिराख्नु भएको छ।
यो अलि
यहाँ अर्को टेन्ट हाल्नु भयो।
होइन होइन नहाल्ने, किनभने यो अल्झिन्छ भनेर त्यता लगेको क्या मैले।
प्रवीणजी आराम हुनुहुन्छ? हाम्रो युवा समाजसेवी हुनुहुन्छ प्रवीणजी हुनुहुन्छ, विकेशजी हुनुहुन्छ।
एकदम आराम।
प्रवीण, विकेशजी थोरै बोल्नु न।
लाइटै पाएको छैन होइन, हामीसँग लाइटहरू टर्च लाइटहरू अलिकति गरौँ होइन।
तपाईँहरू दुईजना बोलिदिनु न, थोरै
हजुर,
दुईजना बोलिदिनु न।
उहाँले बोल्दैन हुन्छ, म बत्ती बालिदिन्छु।
यतिखेर हामीसँग हुनुहुन्छ ठ्याक्कै हामी यहाँ जहाँ पहिरोले एकदमै छेद विच्छेद बनाएको थियो यो ठाउँमा हामी आइपुगेका छौँ र रात दिन नभनिकन सिन्धुपाल्चोकका युवाहरूको वर्णन त मैले प्रत्येक पटक गरिरहेको छु। हरेक ठाउँमा उहाँहरू प्रेरणा बनिरहनु भएको छ र अहिले पनि उहाँहरू रात दिन नभनिकन यहाँ खटिराख्नु भएको छ, यहाँ पीडित परिवारको लागि खटिराख्नु भएको छ। हाम्रो विकेश लामाजी हुनुहुन्छ र प्रवीणजी हुनुहुन्छ, दुवैजनालाई धन्यवाद, के अरे नमस्कार, स्वागत छ। एकदम यो एकदम दुःखद घडीमा छौँ हामी होइन, एकदम दुःख लागेको छ। यो घटना घट्यो, कतिले आफ्नो परिवार गुमाए होइन, त्यसको पीडा एकातिर छ र पनि तपाईँहरू व्यवस्थापन गरौँ, जति परिवारहरू छन् होइन उहाँहरूको लागि के गरौँ भनेर लागिराख्नु भएको छ। यो ट्रेनहरू ओछ्याएर बसिराख्नु भएको छ। के छ यहाँको अवस्था थोरै बताइदिनुहोस् न। तपाईँ सुरुकै दिनदेखि हिजो जुन बेला पहिरो गयो त्यही दिनदेखि खटिराख्नु भएको छ।
अब त्यस्तै हिजो बिहानको घटना हो यो, रात 12-1 बजेतिर हो।
हजुर।
र हामीलाई खबर चाहिँ 4 बजेतिर आएको थियो।
हजुर।
र हाम्रो यो प्रवीण अधिकारीले चाहिँ अब त्यहाँनिर यस्तो भएछ, अब गएर न केही उद्धार गर्न सकिन्छ कि दाइ, लौ न जानु पऱ्यो भनेर भनिसकेपछि चाहिँ पुलिसलाई पनि खबर पऱ्यो है। पहिल्यै खबर पनि भइसकेको रहेछ। दुई तिनजना पुलिससहितको हामी बोलेरोमा आयौँ। पुलिसको गाडी अगाडि अगाडि थियो, हामी प्रहरी र हामी सँगसँगै आइपुग्यौँ। लगभग यहाँ उज्यालो मिरमिरे उज्यालोमा आइपुगेका थियौँ हामी यहाँ। यहाँको अवस्था हेरि नसक्ने अवस्था थियो। राति जति फोन कल गरेर बुझ्दाखेरिको भन्दा चाहिँ धेरै नै नाजुक, एकदमै विरक्तै लाग्ने खालको चाहिँ घटना चाहिँ घटिसकेको रहेछ। विशेष गरेर त्यो छेउमा चाहिँ यो तल्लो बेलमा चाहिँ मेरो आफन्तहरू, मेरो श्रीमतीपट्टिको आफन्तहरू चाहिँ धेरै पर्नु भएको रहेछ।
हजुर।
त्यसमा झन् सुनेर धेरै दुःख लाग्यो। अब अहिले नगरपालिकाको तर्फबाट जुन यो बस्ती जति पनि विस्थापित घर परिवारहरूलाई यो एउटा ठाउँमा ल्याएर चाहिँ अहिले स्थानान्तरण गरेको छ, यो चाहिँ एकदमै राम्रो काम गरेको छ।
हजुर।
विभिन्न सहयोगी दाताहरूले लिएर आएको सामानहरूको पनि एकदमै यहाँको पनि एउटा युवा परिचालन चाहिँ राम्रोसँग भइरहेको छ यहाँको स्थानीयहरूको। उहाँहरूले चाहिँ अहिले जति पनि राहत आएको छ एउटा यहाँ स्टोर गरेर चाहिँ सामूहिक रूपमा खुवाइराख्नु भएको रहेछ। मेरो चाहिँ उहाँहरूलाई अनुरोध पनि थियो र मैले अघि भेटेर कुरा पनि गरेँ। हामीले पछिल्लोचोटि मेरो गाउँ, आफू जन्मेको गाउँ जम्मूमा यस्तै विपद आइलाग्दाखेरि हामीले यस्तो यस्तो तरिकाले चाहिँ व्यवस्थापनमा खटेका थियौँ। यो यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सहज हुन्छ भनेर हामीले सरसल्लाह पनि गऱ्यौँ।
हजुर।
उहाँहरूले त्यसको केही नियमहरू पालना पनि गर्नुभएको छ, त्यसरी जानुभएको छ। र विभिन्न यो जति पनि हेरिरहनु भएको दर्शक महानुभावहरू र तपाईँ सहयोगी समाजसेवी अभियानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ अहिले विशेष गरेर अघि उपमेयरजीले नै भन्नुभयो, धेरै चिजको खाँचो छ यहाँ अहिले, अभावै अभाव छ। बजारसम्म जानलाई पनि धेरै टाढा छ, तलदेखि सामग्रीहरू लिएर आउनको लागि गाह्रो उत्तिकै छ। बल्ल यहाँ आज हिजो र आजमा यो संरचनाहरू चाहिँ टेन्ट चाहिँ ल्याएर चाहिँ व्यवस्थित गरिँदैछ, भइसकेको छैन। र यहाँ विशेष गरेर खाद्यान्न सामग्री र खाद्यान्न सामग्रीको लागि पकाएर खानको लागि त अवश्य ग्यास चुलोहरू चाहिन्छ, त्यसको अभाव छ।
हजुर।
सामूहिक रूपमा खाइरहेको छ, सामूहिक रूपमा खाँदाखेरि यो धेरै घर परिवार छ यहाँ, धेरै तनाव हुन्छ यहाँ पकाउने मान्छेलाईदेखि लिएर खट्ने मान्छेलाई।
एकदमै एकदमै एकदमै।
जति सोचेको जति एक दुईजनाले गरेर हुने कुरो छैन, यहाँ बारम्बार लाग्नुपर्छ। पानी पऱ्यो भने यहाँ अब खटिदिनेको, पानी नआउँदाखेरि खटिदिनेको, यो पानीको पुरै यो मुहान चाहिँ अहिले पुरेर चाहिँ सुकेको अवस्था छ। हिजो यहाँ पसलमा किनेर खाने पानी शुद्ध नभएर यहाँ हिजो घटना घटिसकेपछि पानीको चाहिँ एकदमै सर्टेज थियो। यहाँको युवाहरूले तत्काल नगरपालिकालाई खबर गरेर पाइप ल्याएर एउटा खानेपानीको बन्दोबस्त चाहिँ गरेको छ, त्यसको पनि अलिक अस्तव्यस्त छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि हेरिरहनु भएको सहयोगी दर्शक महानुभावहरूले चाहिँ यहाँको लागि चाहिँ विशेष गरेर एउटा फ्यामिली हुन्छ, 5-6 जना घर परिवार हुन्छ, कसैको अलि धेरै पनि हुन्छ।
हजुर।
अहिले यो सामूहिक रूपमा आएर खाँदा कोही केटकेटी हुन्छ, नुनिलो होला पिरो होला, खानालाई गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो फ्यामिली एउटा पकाएर खान्छौँ भन्ने खालको व्यवस्था गर्नको लागि चाहिँ कम्तीमा उहाँलाई ग्यास चुलो त चाहियो, पकाउने भाँडाकुँडा चाहियो।
चाहियो।
त्यो भइदियो भने चाहिँ उहाँहरूले आफूले जति चाहन्छ त्यति खान सक्नुहुन्छ र जति पनि बाहिरबाट आएको राहत चाहिँ उहाँलाई दिँदाखेरि उहाँ आफैले पकाएर खाने भएपछि उहाँलाई दिँदा फरक पर्दैन। त्यो गर्दाखेरि चाहिँ वास्तविक पीडितले राहत सहयोगी दाताले ल्याएको सिधै हातमा पाउने अवस्था पनि छ। अहिले त चामल दिएला, चामल पकाएर खाने साधन छैन, सामूहिक रूपमा बसेर खान बाध्यता छ। अर्को कुरो यो अन्धकार तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू टाढाबाट आउनु भएको थियो, यहाँको दृश्य खिच्यो, बिहानदेखि कोअर्डिनेसन भएको थियो, अब त्यो हुनु पाएन, एकदम दुःख लागेको छ।
हजुर।
तर यो अहिलेको अवस्था हेर्नुहोस्, पुरै अन्धकार छ यहाँ।
एकदमै।
टर्च लाइट, सोलर लाइट कम्तीमा भइदियो भने अब फेरि यहाँ पहिरो आउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको कम्तीमा राति यहाँ गाडङ गुडङ गर्ने बित्तिकै निस्केर हिँड्नलाई टर्च बालेर हिँड्नु पऱ्यो। यहाँ त अब भिड छ, जता हेरे पनि मान्छे भाग्दाखेरि चाहिँ भिडतिर खसेर चाहिँ दुर्घटना घट्ने हुने सम्भावना पनि छ। सोलर लाइट र कम्तीमा मोबाइल चार्ज गर्न मिल्ने एउटा कोठा बल्ने र एउटा टर्च लाइटहरू चाहिँ कतै सहयोगी महानुभावहरूले यहाँको लागि सहयोग गरिदिनु भयो भने चाहिँ यो चाहिँ धेरै ठुलो हुन्छ। अहिलेको अवस्था त्यति नै धेरै समस्या छ।
एकदमै धेरै समस्या छ है। ठ्याक्कै भनिदिनुहोस् न विकेशजी, कति विस्थापित छ, कति घर, कतिजनालाई व्यवस्थापन गरियो भने पनि कतिजनाको लागि?
यहाँ तपाईँको मृतक भनेर ठ्याक्कै शव नै भेटिएको चाहिँ 11 जना भइहाल्यो।
हजुर।
त्यसपछि अहिले बेपत्ताको चाहिँ 20 जनाको ऊ आएको छ, त्यो बढ्दो क्रममा पनि छ। अहिलेसम्म 31 जना चाहिँ एकी नै गरिसकेको छ, 20 जना बेपत्ता, 11 जना चाहिँ सबै भेटेको भनेर।
के हुन्थ्यो एउटा अब
र विस्थापित त अब तपाईँको यो दुईतिरबाट खोल्सा आएको छ, माथि एउटा विकटोल रहेछ, हामी त्यहाँसम्म पनि पुगेका थियौँ, त्यहाँबाट सबैभन्दा बेसी सब त्यहीँबाट निकालिएको थियो। लगभग लगभग यहाँ 50 घर धुरीबाट माथि छ, कति 62 घर धुरीको कुरा आएको छ। 62 घर धुरी चाहिँ पुरै विस्थापित छ। 35वटा टेन्ट लगाइसक्यो, 35वटा टेन्ट लगाउँदाखेरि पनि यहाँ पुगेको छैन भन्ने चाहिँ उपमेयरज्यूबाट भर्खर कुरा हुँदैछ।
62। पुगेको छैन। एकदमै एकदमै हुन्छ विकेशजी, हामी पहल गर्नेछौँ यो विपदको बेलामा त सबैजना सहकार्य गरेर यो सहयोग गरौँ पनि भन्न चाहन्छु सबैजनालाई होइन। जुन तपाईँहरू खटिराख्नु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, प्रवीणजी के भन्नुहुन्छ?
छैन सब भइसक्यो।
ओके।
तपाईँहरूमाथि त वज्रपातमाथि वज्रपात परिरह्यो है। योभन्दा अगाडि मात्रै भर्खरै एउटा पहिरोबाट अलिकति मात्रै जुर्मुराउन खोज्नु भएको थियो, फेरि अर्को पहिरोले तपाईँहरूमाथि फेरि वज्रपात परेको छ। तपाईँहरू जस्तो युवाहरू खटिनु भएको छ, तपाईँहरूको जोस जाँगर देखेर एक हिसाबले हामीहरू चाहिँ उत्साहित पनि छौँ।
एकदमै।
तपाईँहरूले यो व्यवस्थापनको लागि जति काम गर्नुभएको छ, के भन्न चाहनुहुन्छ यति बेला देश विदेशमा जति पनि हेरेर बस्नु भएको छ साथीभाइहरूलाई? अब हुन त यो अवस्थामा होइन, अब हामीले तपाईँहरूको सोध्ने नै खासै कुरा केही छ जस्तो लाग्दैन। हामी पनि उद्धारको लागि केही गर्न सके हुन्थ्यो जस्तो लागेको छ। हामी सायद सकेको गर्छौँ पनि होइन। केही भन्न चाहनुहुन्छ?
त्यही हो, यहाँको लागि अहिले तत्कालको लागि चाहिने भने तपाईँको पहिला त अब खानेकुरा, बास तिनीहरू नै हो होइन। अब हजुरहरूले सकेसम्म पहल गरेर त्यसलाई फोकस गरिदिनु भयो भने अब राम्रो हुन्छ।
सबै चिजको कमी छ एकदमै।
हजुर, सबै चिजको कमी छ।
62-80 घरधुरी नै रहेको छ भन्ने कुरा पनि प्राप्त भएको छ होइन। तपाईँले देखिरहनु भएको छ, यो ट्रेनहरू लगाएको छ, भित्र म्याटहरू ओछ्याएको छ, बच्चा छ, एउटा बच्चाको आमा छ होइन। भित्र आउनु मिल्छ? एकदमै यो विपदले निम्ताएको यो समस्या तपाईँले देखिरहनु भएको छ। बच्चाको आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ। यो एकदमै यो आपद विपदको बेला, यो बेलामा हामी थोरै भए पनि उहाँहरूको लागि सान्त्वना दिउँ भनेर हामी आएका छौँ होइन। दिदी, उहाँको सानो बच्चा छ है, तपाईँहरूले देखिरहनु भएको छ। यो ट्रेन लगाएको छ, ट्रेनभित्र कति गाह्रो भएको छ उहाँहरूलाई है। खानेकुराहरू कसरी खाइराख्नु भएको छ? खानाहरू, तपाईँ त एउटा बच्चा सानो छ बच्चा तपाईँको होइन, के छ दिदी भनिदिनुहोस् न।
भर्खर 2 महिना भयो।
हजुर, 2 महिनाको भर्खर।
2 महिना। 2 महिना। भर्खर 2 महिना।
तपाईँ घरहरू सबै पुरियो?
घर त अलिअलि छ।
अलिअलि छ, आधी
तपाईँको आफन्त कोही पर्नु भएको छ कि? आफन्त छैन।
आफन्त कोही परेको छैन।
छैन। तपाईँहरू चाहिँ बाँच्न सफल हुनुभयो होइन। कतिको गाह्रो छ यो बेलामा यसरी एउटा बच्चा काखमा लिएर जीवनयापन गर्नको लागि होइन। र यहाँ अब धेरैजनाले पहल गरिराख्नु भएको छ, विकेशजीहरूले गरिराख्नु भएको छ, प्रवीणजीहरू हुनुहुन्छ होइन, मेयर उपमेयर साहबहरू पनि खटिराख्नु भएको छ। समस्या चाहिँ के छ तपाईँ भनिदिनुहोस् न अहिले तत्काल। धेरै छ समस्या त होइन, पकाएर खाने उहरू छैन होला होइन, खानेकुराहरू केही छैन होला।
उहाँ नानी अब 2 महिनाको हुनुहुन्छ, दुधले पुग्दैन होइन।
हजुर,
अब पकाएर खुवाउनु नै समस्या छ होइन। यसको लागि चाहिँ हामीलाई अब यस्तै छ भनेर अब आफूले बुझेर बसिरहेको छु होइन। अनि त्यसको लागि चाहिँ यस्तै हो।
लगाउने लुगाहरू पनि सबै पुर्यो होला,
हजुर, लगाउने लुगाहरू सबै पुऱ्यो, अलिअलि छ, एक दुईको लाएकै लुगाहरू मात्रै छ।
यही लगाउने लुगा बाहेक छैन है, बच्चाको लागि पनि छैन, आमाको लागि पनि छैन।
छैन बच्चाको लागि। हजुर
विकेशजी, कति बच्चाको आमाहरू कति हुनुहुन्छ यहाँ लगभग?
त्यो चाहिँ डाटा हेर्नै पर्छ कि यता एउटा टिम छ कि यहाँको यो स्थानीयकोहरूको, त्यो टिमसँग चाहिँ त्यो डाटा छ, त्यहाँबाट हामी लिन सक्छौँ।
धेरै, अब धेरै होला है। हजुर, हुन्छ, हामी गर्नेछौँ यो बच्चाको लागि र तपाईँहरूको लागि हामी केही पहल गर्नेछौँ होइन।
हजुर
अब के गर्नु, यो दुःखद यो प्राकृतिक प्रकोपलाई रोक्न पनि सकिँदैन होइन, नघट्नु घटना घटिहाल्यो। अब चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी हामी सुरक्षित रहन सकिन्छ भनेर हामीले सोच्ने हो होइन। केही चिन्ता नलिनु होला, अब सबैजना हुनुहुन्छ, हामीहरू गर्नेछौँ तपाईँहरूको लागि पहल है।
उहाँहरू पहिला जम्मामा आउनुभयो, यसरी हाम्रो समस्या के छ हेर्नुभयो र उहाँहरू पछि फर्केर हामीलाई जति जे जे सामान हामीलाई चाहिँ आवश्यक छ भनेर चाहिँ उहाँहरूले ल्याइदिनु भएको थियो।
हजुर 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 हजुर
त्यही भएर उहाँहरू अहिले बुझ्न आउनु भएको।
हजुर
तपाईँहरूलाई अब यो कपडा पनि लिएर आउनु भएको थियो उहाँहरूले। त्यो चाहिँ अब अहिले एउटा नगरले एउटा नियम एकद्वार प्रणाली लागू गरेको भएर चाहिँ भोलि तपाईँहरूलाई नगरले फेरि लिने बित्तिकै नपाउने होइन, उहाँहरूले व्यवस्थित तरिकाले को कोलाई के के खाँचो चाहिँ ल्याएर दिनुहुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ अहिले तपाईँहरूसँग यहाँ समस्या उपमेयर दिदीसँग सोधिसक्नुभयो, तपाईँहरूसँगबाट पनि बुझ्नुभयो। उहाँहरूले सकेको चाहिँ सहयोग चाहिँ तपाईँहरूले ल्याएर फेरि उहाँहरू आउनुहुन्छ, त्यो बेला हामी पनि आउँला, उ गरौँला।
हजुर हजुर
विशेष गरेर तपाईँको चाहिँ यही नानी
हजुर फ्यामिली भनेर हजुर चारवटा फ्यामिली मेरो।
उता पनि बाबु छ क्या, उता पनि रहेछ सानो नानी, हेर्नु
हजुर, ऊ चाहिँ भर्खर 2 वर्षको हुनुभयो।
सानो नानी पनि छ, 2 वर्ष भयो है।
2 वर्षको हो।
हजुर,
अनि उहाँ नानी चाहिँ कति महिनाको?
उहाँ 2 महिनाको हुनुभयो।
ए तपाईँहरू दुईजनालाई मात्रै एउटा टेन्ट हो कि अरू पनि
हजुर हजुर, फ्यामिली नै छन्। अहिले खाना पकाउनु
कतिजना हुनुहुन्छ भन्नु त?
हुनुहुन्छ। फ्यामिली गऱ्यो भने 10-12 जना जति हुनुहुन्छ।
10-12 जना छ।
हजुर,
10-12 जनामा नानी बाबु यी दुईजना मात्रै हुन् कि अरू पनि छ?
नानी बाबु ऊभन्दा अलिक ठुलो ठुलो हुनुहुन्छ, योभन्दा सानो चाहिँ हुनुहुन्न।
ठुल्ठुलो छ। त्यस तपाईँहरू दुईजनाको चाहिँ कतिजना हो? दुईजना अनि अरू चारजना?
चारजना। हजुर, चारजना फ्यामिली। हजुर,
चारजना नानीहरू, तपाईँहरू दुईजना, छजना भयो।
छ।
बाँकी
बाँकी अरू दादाहरूको हुनुहुन्छ, तिनवटा दादा हुन्छ। दादाहरूको छैन छैन छैन, फ्यामिली मेरो मात्रै हो।
उहाँहरूको चाहिँ यस्तै सानो सानो नानी बाबुहरू छ कि छैन? छैन। तपाईँहरूको मात्रै जस अहिले 2 वर्षको र गरेर सानो बच्चा चाहिँ 2 जना भयो।
हजुर हजुर, मेरो चार दाजुभाइ हो, दुई दाजुभाइको चाहिँ फ्यामिली यहीँ हुनुहुन्छ, दुई दाजुभाइको चाहिँ तल काठमाडौँतिरै हुनुहुन्छ।
हजुर।
त्यही कारणले अहिले 10 12जना।
तपाईँलाई चाहिँ यो खानाको लागि यताउता पकाएर खानालाई समस्या रहेछ, दुधले पुग्दैन भन्नुभयो।
हजुर
विशेष गरेर तपाईँको लागि चाहिँ भोलि पनि आउँदैछौँ हामी एउटा रन्जिता गुरुङ दिदीको अभियानमा।
हजुर हजुर
तपाईँको लागि चाहिँ हामी जम्बुको युवाहरू मिलेर विशेष गरेर अहिले यहाँ छिरिहाल्यो यो अवस्था हेर्दाखेरि एकदमै उ भयो।
हजुर, हामीले त एक दिन खाएर दुई दिन नखाए पनि टार्न सकिन्थ्यो।
तपाईँको लागि चाहिँ हामी जम्बुको युवाहरू जुन हामी पनि तपाईँहरू जस्तै जम्मूमा सबैभन्दा पहिरो गएको हो, हामी पनि आएर चाहिँ भोलि तपाईँहरूको लागि चाहिँ हामी चाहिने ग्यास चुलो लगायतको केही सामग्री चाहिँ हामी लिएर आउँछौँ तपाईँहरूको लागि मात्रै है।
हजुर हजुर हजुर
तपाईँहरूको एकदमै
बाँकीको लागि चाहिँ हामी पहल गर्छौँ, फेरि हामी पहल गरिदिन्छौँ अरूको लागि चाहिँ, तपाईँहरूको लागि चाहिँ भोलि लिएर आउँछौँ है त।
एकदमै धेरै धेरै धन्यवाद विकेशजी। र आमाहरू हुनुहुन्छ यहाँ, दिदीहरू हुनुहुन्छ। गाह्रो छ यो अवस्थामा, के गर्नु है, एकदम दुःख लाग्छ यो अवस्थाहरू हेर्दाखेरि।
के खुवाउँछ होला नि तपाईँहरूलाई?
नानी अहिले नानी हुनुहुन्छ, अरू केही खानु मिल्दैन, लिटो भन्ने खुवाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई समस्या छ पकाएर खुवाउनु, हजुर पकाएर खानुको लागि।
लिटो
तर अहिले हामीसँग सामान पनि चाहिन्छ।
ग्यास चुलोहरू भाँडाकुँडाहरू भएन तपाईँहरूलाई है?
हजुर त्यो पनि हो, अब उसलाई पिठो चाहिन्छ होइन, पकाएर खुवाउनुको लागि ग्यास पिठो भएर मात्रै हुँदैन।
हजुर हजुर
हामीसँग अब अहिले किन्नेको अवस्था पनि छ होइन, एउटा कुरो अब किन्ने अवस्था पनि छैन, त्यही कारणले अब यस्तै अवस्थामा बसिरहेको छ।
खाना चाहिँ बिहान बेलुका होला होइन विकेशजी?
हजुर।
बिहान बेलुका या सामूहिक रूपमा पकाएर दिने हो?
खाजा
खाजामा चाहिँ हामीलाई थाहा भएन, खानामा चाहिँ बिहान बेलुका दिनुभएको छ।
खाजा छैन दिउँसोतिर?
हजुर खाजा चाहिँ छैन
तपाईँहरूले नभए पनि बच्चाको लागि चाहिँ चाहिन्छ नि त होइन?
बच्चाको लागि
यहाँ चाहिँ
ठिक छ, उहाँको व्यवस्था विकेशजीले गर्नुहुन्छ।
त्यही हो। हजुर
तपाईँहरूको लागि चाहिँ हामी भोलि नै गरिदिन्छौँ होइन।
हजुर हजुर
यो बाँकी चाहिँ यहाँ घर परिवार धेरै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति राहत ल्याउने मान्छेलाई पनि समस्या छ, अलिक टाइम लाग्छ।
हजुर हजुर
त्यो बेलासम्म तपाईँहरूले यसो सबैजना मिलेर एकदम नआत्तिकन चाहिँ गरिदिनु, सबैजना खटिदिनु।
हजुर हामीलाई हजुर हजुर
सुशीला दिदी उपमेयर चिन्नुहुन्छ नि, बिहानदेखि निरन्तर खट्नु भएको छ, हिजो पनि खट्नु भएको छ होइन।
हजुर चिन्छु, खट्नु भएको। हजुर हजुर हजुर
उहाँ भोलि पनि आउनुहुन्छ। यसरी नै तपाईँहरूलाई सहयोग गर्ने निकाय आइरहन्छ। अब आत्तिहाल्नु पर्ने कुरो छैन, बाँच्नु ठुलो कुरो हो होइन।
एकदमै
हजुर त्यही हजुर
संसार बाँचे संसार देखिन्छ भन्ने एउटा उही छ।
हजुर
बाँचिसकेपछि बाँकी कुरो भनेको बिस्तारै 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 आफै
हजुर म्यानेज
म्यानेज
हुँदै जान्छ,
हुन्छ।
हुँदै जान्छ, मिल्दै जान्छ।
हुँदै जान्छ।
हामीलाई म्यानेज हुन्छ भने हामीलाई आश भएर चाहिँ यो अवस्थामा थियो होइन।
हजुर, हुन्छ हुन्छ, हस् हस्। एकदमै दिन रात नभनी खटिराख्नु भएको छ हाम्रो विकेश लामाज्यू। तपाईँले
तपाईँको फोन नम्बर छ?
साँच्चीकै यो गाह्रो अवस्था, यो विपदको बेला तपाईँले देखिरहनु भएको छ फेसबुक लाइभमा, कति धेरै गाह्रो छ यही ठाउँमा।
नाम चाहिँ मेरो दुर्गा
आउनु विकेशजी, यतातिर जाउँ न।
98 66 59 67 94 है।
बाल्ने टर्च लाइट्सहरू छैन, केही छैन, ट्रेनहरू ओछ्याएको छ र पनि अझ आजसम्म पुगिरहेको छैन। तपाईँहरूले देखिरहनु भएको छ यहाँ पालहरू ओछ्याएको छ सुत्नको लागि, म्याटहरू ओछ्याएको छ। यहाँ आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। ग्यासहरू एउटा पनि छैन विकेशजी।
छ यहाँ दिदीहरू लिएर आउनु
अनि के हो?
उपमेयर साहब हुनुहुन्छ यहाँ हाम्रो। एकदमै यो रातको समयमै समय एकदमै खटिराख्नु भएको छ
सामूहिक रूपमा खानालाई ल्याएको छ अहिले है।
सामूहिक रूपमा उयो छ ग्यासहरू 8-10 वटा ग्यासको चुलोहरू, अनि यो सेट ग्यासहरू ल्याएको छ।
हाम्रो जनप्रतिनिधि।
अनि यहाँ स्टोर छ हाम्रो, के के चाहिने यहाँ व्यवस्थित स्टोर हेर्नु चाहिने चिजहरू।
ए ए हुन्छ,
अनि यहाँ खाना चाहिँ यहाँ पकाइरहेको छ।
ए
हामी पनि अब भित्र गर्ने नभए नि हामी बाहिर हेर्दै गर्छौँ। अब
ए
यहाँ चाहिँ चाइनिज चिजहरू अहिले चामलहरू होइन, ओढ्ने ओछ्याउनेहरू कतिपयलाई पुगेको छैन होइन।
हजुर,
अनि यो फिल्टरहरू ल्याएको सबै। अनि यता खाना चाहिँ यो चाहिँ नगरपालिकाले हामीले नै हो, हामीले नै व्यवस्थापन गरेको, वडा नगरपालिका हामी मिलेर।
यो चाहिँ कहाँबाट व्यवस्थापन भएको म्याम? ए यो नगरपालिकाले नै व्यवस्थापन गर्नुभएको है। हुन्छ।
अनि खाना चाहिँ अहिले सामूहिक रूपमा यता पकाउनु, अहिले सामूहिक रूपमा चाहिँ
खाना चाहिँ यहाँ सामूहिक रूपमा एकदमै कतिजना लगभग?
लगभग हिजो बेलुका 100 जना जति हुनुहुन्थ्यो, आज अलिक थपियो होला, त्यस्तै 100कै हाराहारी, 100 150को त्यति हाराहारी नै हो।
हजुर, 100, 150, 200 जना जति हुन्छ है, त्यति हाराहारीमा।
अनि अब भोलिदेखि चाहिँ अलिक समूह बनाएर अलिकति टोल मिल्ने अथवा 4-5 जनाको हुन्छ नि, 4-5 घरको गरेर गर्ने कि भन्ने त तयारी गरिरहेको छौँ हामी।
हुन्छ, हुन्छ, तपाईँ एकदमै खटिराख्नु भएको छ हाम्रो उपमेयरज्यू सुशीला पाखरिनज्यू बाह्रविसे नगरपालिकाको होइन, एकदमै खुसी लागेछ किनकि जनताको समस्यामा जनताको दुःखमा तपाईँ रातारात यसरी सँगै हुनुहुन्छ।
यो भयो भने चाहिँ अलिक सजिलो भयो। होइन, हो हो
तपाईँलाई चाहिँ सल्युटै गर्न चाहन्छु म चाहिँ।
ल धन्यवाद धन्यवाद। होइन, यो दुःखमा त एकदमै दुःखमा परेको बेलामा, अरू बेलामा त उहाँहरूलाई सधैँ हेरिरहनु पर्ने त हुँदैन नि त, आफ्नो आफ्नो काम गरेर खानुहुन्छ होइन।
हजुर
हामीले आफ्नो काम गर्ने, आफ्नो खालको एउटा काम गरेर हुन्छ। यो दुःखमा त यही दुःखकै बेलामा त साथमा चाहिने हो नि, अरू बेलामा त हामी आफ्नै काम अर्कै काम गरिरहेको हुन्छ, उहाँहरू आफू आफै काम गर्नुहुन्छ, आफ्नो जे जे काम छ त्यसमा रमाउनुहुन्छ।
हो, एकदमै हो।
अहिले अब यो दुःखको बेलामा सबैले साथ दिनुपर्छ भन्ने नै हो।
एकदमै धन्यवाद।
एकदमै तपाईँहरूले पनि लड्नु होला बरु, यहाँ बत्ती जोड्नु गएको छ, बत्ती जोड्नु गएको छ।
हस् हुन्छ, हस् हुन्छ।
ए सोना, यो पनि खाने।
हाम्रो प्रहरी सरहरू पनि हुनुहुन्छ, रातको समय खटिराख्नु भएको छ, सुरक्षाकर्मी सरहरू।
यो निमा दाई पनि एउटा विपदमा हाम्रो सौन्दर्य अभियन्ता पवित्र शर्मा हो।
ए नमस्ते हजुर।
उहाँ चाहिँ यहाँ पहिला वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ।
उता ए हजुर हुन्छ, हजुरको निरन्तर खटिराख्नु भएको छ है।
उहाँले यहाँ निरन्तर खट्नु भएको छ क्या।
हजुरको शुभ नाम भनिदिनु।
मेरो निमा शेर्पा।
निमा शेर्पा।
निमा शेर्पा।
निमा शेर्पा। यो अब विपदको बेला छ होइन, पटक पटक सिन्धुपाल्चोकमा यो घटना घटिरहेछ, एकदमै दुःखद घटना, हामीलाई पनि दुःख लागेको छ होइन। के छ यहाँको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
अवस्थाको त अब अहिले भन्ने हो भने त अब यो भन्न पनि गाह्रो भइरहेको छ होइन।
एकदमै
अब यो नसोचेको घटना घटिरहेको छ, भन्नलाई एकदमै गाह्रो भइरहेको छ। जे होस् अहिले म्यानेजमेन्ट हुँदैछ, गरिरहेछ, सबै ठाउँ कसरी गर्ने भन्ने विषयमा यहाँ कोअर्डिनेसन पनि गर्ने सबै युवा टिमहरू सबै साथीहरू सबै लागिरहेछ।
हजुर,
जे होस् अहिले व्यवस्था हुँदैछ, राम्रै छ। अब अवस्थाको विषयमा त लास्टै नाजुक, अब त्यो विषयमा भन्नै गाह्रो छ, के भन्ने अब त्यो त भन्न नै अब होइन, कसरी चाहिँ के भन्ने भन्ने शब्द नै निस्किँदैन।
एकदमै गाह्रो छ है, एकदमै दर्दनाक अवस्था छ, त्यो शब्दै आउँदैन, एकदमै दर्दनाक अवस्था छ।
त्यस्तो अब
तैपनि नगरपालिकाले गरिरहेछ एकदम, तपाईँहरू जस्तो व्यक्तिहरूले
यो त सरकार पक्षबाट गर्ने विषयमा कहाँ कहाँ कसरी गर्ने सबै यो भइसकेको छ होइन।
भइरह।
गर्ने कुरामा अझै पनि आज भर्खरै पनि माथिबाट हाम्रो मन्त्रीज्यूहरू उहाँहरू चाहिँ होइन नगरपालिकामा मिटिङ बैठक बस्ने विषय, विपदको चाहिँ के गर्ने कसो गर्ने भन्ने विषयमा र यहाँनिर अहिले जति पनि यहाँ व्यवस्थापन भएको कुराहरूमा उहाँहरूले खट्नु भएको छ, राम्रो गर्नुभएको छ, उहाँहरूले खटिरहेको छ। हामी पनि सँगै समर्थनमा लागेका छौँ।
एकदमै हुन्छ, हामीले पनि पहल गर्नेछौँ यहाँ। अब यसरी सामूहिक रूपमा बिहान बेलुका दिउँसो चाहिँ यसरी 100 भन्दा बढी जुन नागरिकहरूलाई खाना पनि खुवाइराख्नु भएको छ बनाएर होइन। यो एकदम अब अवस्था नै कस्तो कि अब महसुसै गर्न नसक्ने पीडाहरू छ होइन, दुःखहरू छ, परिवार गुमाएको पीडा छ एकातिर होइन। ठिक छ, हामीले पनि पहल गर्नेछौँ। अब सबै परिवारलाई ग्यास चुलो र पकाउने भाँडाहरू उपलब्ध गराउन सके अझ सहज हुन्थ्यो होइन, किनकि अब बाँच्नु नै सबैभन्दा ठुलो हो, बाँच्नेहरूलाई हामीले व्यवस्थापन गर्न सक्यो भने चाहिँ अझ झन् उहाँहरूको लागि पनि राम्रो हो होइन। ठिक छ सर, हामी पहल गर्नेछौँ उहाँहरूको लागि पनि। हुन्छ, हस्, धन्यवाद।
मेरो फोन हजुरले
हजुर सर।
गर्दा गर्दै लक भयो,
ल भयो है।
ठिक भएछ।
हजुर
निस्क्यौँ अहिले,
अब निस्किनु सर,
अब
निस्क्यौँ अहिले।
कस्तो रात पऱ्यो है।
निस्क्यो, त्यो एउटा दुइटा गरिहाल्यो, मेन भेट्ने नै भेटेछ क्या हामीले।
त्यो उहाँभरि त्यो दाग भएको थियो नि होइन, त्यो कहाँ
ए त्यो नानी त हस्पिटलमा छ कि कहाँतिर? यहाँ त छैन।
सर यहाँ खाना बनाउने हेर्नु न, दिनको 100 बढीलाई खाना यहाँ बिहान बेलुका बनाइरहनु भएको रहेछ। खाना
उहाँको नभए नम्बर लिइराख्नु होइन, तपाईँले केही समस्या भयो भने कन्ट्याक्ट गर्नु न।
मान्छे कता हो कता हो बेपत्ता।
अनि तपाईँले चाहिँ लिइराख्नु
हामी झरौँ अब तल है, बिहान आउला।
हो? हुन्छ,
केही खाजा त खाऊ न त नभए। बिहान आउनुपर्छ।
बिहान होइन
खाना खाजा नखाने।
उतै बस्नुभयो नि हुन्छ नि नभए।
होइन, हाम्रो गाडी तल छ,
होइन,
फेरि समस्या छ पानी।
ड्राइभरलाई गाडीमै कुरिरहनु भएको छ कि फेरि।
गाह्रो छ यार, गाह्रो, धेरै गाह्रो छ,
धेरै गाह्रो छ है, एकदम दर्दनाक अवस्था।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। मान्छेहरू कता हो कता, मेरो मोबाइल कसलेसँग छ थाहा छैन।